तलबाट हानौँ न ल।
ल झऱ्यो झऱ्यो। ल खस्यो त मान्छे। ल लाग्यो है साथी हो, पौडी खेल्न लाग्यो। गर्मी ज्यादा छ है, सबै समुद्रमा आउने गाडीहरू है यो चाहिँ।
तिनीहरूको राम्रो छ।
अहिले त पोर्चुगलबाट पनि कामबाट निकालिदिँदै रहेछ भटाभट, फेरि किन हो
पोर्चुगलमा कामै छैन।
150 जना निकाल्यो भनेर लगाइरहेको थियो एउटा न्युज।
हाम्रो त्यो गाउँको भाइ अस्ति गएको त डिसेम्बरमा, त्यो कामै बिना बसिरहेको छ।
70 युरो 26 पैसा, 69 रुपियाँ, ए 69 रुपियाँ 26 पैसाको युरोको
30 लीटर 70 रुपए का 37 लीटर ब्याज।
पैसे वाला लड़की है भन्छ, ऐसा लड़की मेरे को दे रहा है भन्छ
चाहिँ तपाईँको 36 लिटर 26 जाँदो रहेछ है साथी हो।
साले जिसकी लेनी उसकी लेनी होती, इसकी गांड मरवाएगा मैं।
यहाँ चाहिँ लिटरको क्रोएसियामा चाहिँ 1 रुपियाँ 91 पैसा युरो रहेछ है एक लिटर त्यहाँ पेट्रोलको भाउ चाहिँ अहिले।
मैं जो ड्राइवर साइड साहब की उसने भी।
अच्छा, हेलो गाइस, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले आज तपाईँहरूमा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमाझ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा, फरक प्रकारको नयाँ भिडियो। र आज देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा पनि आज चाहिँ म एउटा समुद्र चाहिँ एउटा तालतिर चाहिँ जाने क्रममा छौँ र हाम्रो ग्रुपै छ 9-10 जना। र सँगसँगै आजको यहाँको दृश्यहरू पनि तपाईँहरूलाई म अवलोकन गरेर देखाउन चाहन्छु। र सँगसँगै यो चाहिँ युरोपको क्रोएसिया, एक क्रोएसियाको सिटीभन्दा केही टाढाको एउटा भनौँ न समुद्र साइड हो, जहाँ चाहिँ एकदमै विदेशी तथा स्वदेशी पर्यटकहरू चाहिँ विभिन्न माध्यमबाट चाहिँ यहाँ चाहिँ रमाउनको लागि आउँछ। आज तपाईँहरूलाई म यो भिडियो देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ अगाडि हिँडिसक्नु भएको छ साथीहरू, लगभग 8-10 जना जति। अब हेरौँ। एकदमै आज चाहिँ हावा पनि चलिरहेको छ, सँगसँगै आज गर्मी पनि मौसम चाहिँ अलिकति चेन्ज भइराखेको छ, किनकि सधैँ चाहिँ अलिकति गर्मी नै हुन्थ्यो सन्डे, आज चाहिँ विशेष गरेर अलिकति हावा पनि चलिरहेको छन्। तर यो अवस्थामा यो दिनमा आज चाहिँ मान्छेहरू प्रायः जसो हुँदैन होला भन्ने सोचेको थियौँ यहाँ, तर जति पनि यहाँ चाहिँ एकदमै धेरै जनसङ्ख्या रहेछ पौडी खेल्ने अथवा समुद्रमा आएर चाहिँ दृश्य हेरेर चाहिँ अवलोकन गर्ने, रमाउने। आज तपाईँहरूलाई म फरक प्रकारको छुट्टै प्रकारको नयाँ तरिकाले पौडी खेलेको मान्छेहरू सँगसँगै यहाँका स्टाइलिस साथीहरू होइन, र के कसो गरेर चाहिँ यहाँ चाहिँ यसरी तालमा चाहिँ तपाईँहरूको घुम्न आएर चाहिँ कसरी चाहिँ बिताउँदो रहेछन् भन्ने कुराहरू चाहिँ सबै दृश्यहरू अवलोकन गरेर देखाउन चाहन्छु। तपाईँहरूले सम्पूर्ण भिडियो चाहिँ फुल हेरिदिनु होला है त।
फेरि डुबाउला त।
तलबाट हानौँ न ल। ल झऱ्यो झऱ्यो। ल खस्यो त मान्छे, मऱ्यो होला अब त। ए बाँचेन।
गयो कि छैन? राम्रो खाएन। ए इधर ही ठीक।